हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत छ। आज हामीले रिङ्कल र ड्राई स्किनको लागि नयाँ फेस प्याक रेडी गरिरहेछौँ र यसलाई हामीले सामग्रीहरू यहाँलाई देखाइरहेछौँ र यहाँहरूको धेरै चासो रहन्छ कि विभिन्न कुराहरूमा यहाँ कहाँ पाइन्छ, के पाइन्छ भनेर मलाई धेरै क्वेसन गरिरहनु भएको हुन्छ र सबैको रिप्लाई मैले दिएर त्यहाँ म्यासेजमा दिएर चाहिँ मैले साध्य हुँदैन, सकिरहेको हुँदैन। सो आज म यहाँहरूलाई कहाँबाट के जुटाएर हामीले कसरी बनाउँछौँ भन्ने कुराको थोरै म जानकारी दिन्छु है। र अब नर्मली चामलको पिठो त यहाँले बनाउन सकि नै हाल्नुहुन्छ, यो कसरी बन्छ हजुरलाई थाहै छ होइन। यो चाहिँ एकदमै मसिनो गरेर पिसेको हुन्छ, हामीले हेर्न सक्नुहुन्छ। र चामलमा प्रशस्त मात्रामा भिटामिन्सहरू, मिनरल्सहरू हुन्छ होइन, र स्किन वाइटनिङ प्रपर्टिज हुन्छ, तपाईँको अनुहारलाई एकदम गोरो बनाउने काम गर्छ। यहाँनिर रहेको छ तपाईँको यो चाहिँ हामीले बनाउने गर्छौँ। यो तपाईँको ओट्सलाई चाहिँ यो बेसारमा मिसेको छ, पिस्दाखेरि एकै ठाउँमा कलर अर्कै आएको छ, हेर्न सक्नुहुन्छ यो। र चाहिँ यो रहेको छ हजुरलाई ओट्सको धुलो होइन। हजुरलाई चाहिँ ओट्स चाहिँ ड्राई स्किनको लागि हामी युज गर्ने गर्छौँ। त्यस्तै गरेर त्यहाँ हेर्न सक्नुहुन्छ बदाम र ओखर। अब यो कसरी बनाउने भने चाहिँ यसलाई चाहिँ मजाले हजुरले सुकाएर बनाउनुपर्छ र यो एकदम छिटै बिग्रिन्छ क्या हजुरलाई, यसले हेर्न सक्नुहुन्छ होइन, यो छिटै बिग्रिन्छ। अब यो गिलो गिलै हुन्छ नि त, हेर्नु त, यो हामीले पिस्दाखेरि पनि गिले गिले हुन्छ क्या, पिन्न पनि एकदम अब तेल आउने कुराहरू एकदमै गाह्रो हुन्छ हामीलाई यसको बनाउनुको लागि। त्यो चिल्लो पनि हुन्छ, तेल पनि आउँछ र छिटै बिग्रिने पनि चान्सेस हुन्छ। त्यसैले हामीले यो अलिक ठिक्क मात्रामा मात्रै बनाउने गर्छौँ। र अरू धेरै कुराहरू रहेका छन्। अनि हजुरले विशेष मलाई जेठिमधु जेठिमधु के के भनेर सोधिरहनुहुन्छ, हिबिकस पाउडर कहाँ पाइन्छ भनेर सोध्नुहुन्छ, तुलसा, निम, अब यो सबै त हजुरले खोज्नुपर्छ है। यहाँ चाहिँ यो चन्दन रहेको छ, चन्दन पनि हेर्नुहोस्, अब हामीले त धेरै धेरै क्वान्टिटीमा बनाउँछौँ आफ्नै यो प्योर, यो चाहिँ काठ हुन्छ, चन्दनको काठ हुन्छ होइन। अब यसलाई चाहिँ कुटेर अनि बनाउनु पर्ने हुन्छ है, कुटेर बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर सुपारीको धुलो हुन्छ, अब त्यसलाई पनि सुकाएरै बनाउनुपर्छ। कहाँ पाइन्छ, कसरी, के के भन्नुहुन्छ, अब कहीँ पाउँदैन सुपारीको धुलो त तपाईँको। चन्दन त पाउँछ बजारमा, चन्दन एकदमै मिसावटवाला चन्दन हुन्छ, मार्केटमा आउने चन्दन एकदम बालुवा मिसाएको हुन्छ। मान्छेले भगवान्को नाममा पनि बालुवा मिसाएर कसरी बेच्न सक्छन्, मलाई अचम्म लाग्छ है कहिलेकाहीँ चाहिँ। अनि यो चाहिँ हिबिकस घन्टी फुल, अब यसको घन्टी फुलहरूलाई कलेक्सन गरेर किनेर यो चाहिँ इन्डियन मार्केटमा, इन्डियामा पाउँछ। अब नेपालमा मलाई एकदमै गाह्रो यो पाउनुको लागि है। अब हजुरले सोद्धा मैले कसरी त्यो थोरै क्वान्टिटीमा बनाउनु चाहिँ आफ्नै घर वरिपरिका घन्टी फुलहरू चाहिँ हजुरले सुकाएर बनाउन सक्नुहुन्छ, नत्र अब हजुरलाई गाह्रो हुन्छ कि मतलब बाहिरबाट हजुरले नेपालमा खासै मलाई यो चिया सिड, यो हिबिकस पाउडरहरू म पाउँदिनँ कि त्यति साह्रो है। त्यही भएर चाहिँ यो हामीले बाहिरबाट मगाउँछौँ अनि हाम्रो चाहिँ यसरी कलेक्सन गरेर पिसेर चाहिँ राख्छौँ। र चाहिँ यो अब यो त नर्मल टर्मरिक पाउडरहरू भइहाल्यो, हजुरले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामीसँग जौको पिठो रहेको छ, यसलाई जौलाई किनेर सुकाएर हामीले सबै अब आफ्नै मेहनतले बनाएको हुन्छ होइन। अब यदि मस्टी भन्नुहुन्छ, अब जेठिमधु कहाँ पाइन्छ भनेर सोध्नुहुन्छ, हामीले चाहिँ यो मार्केटबाट यो जुन के भन्छ भोटिनीहरूसँग पाउनुहुन्छ कि हजुरले यो होइन, हिमाली भेगतिर अब हजुरले यसरी यसलाई ल्याएर हामीले चाहिँ अब धेरै धेरै ल्याएको हुन्छ, यसरी बनाएको हुन्छ। अनि अब यो आलसहरू भयो होइन, त्यहाँ निम, पुदिना, तुलसी, ग्रिन टीलाई मिसाएर बनाउँछौँ। यो चाहिँ अनिवार्य हाल्नुपर्छ हामीले। पर हेर्न सक्नुहुन्छ सुपारीको धुलो, स्टारहरू होइन, चाहिने चिजहरू यसरी राखेका हुन्छौँ। यो हामीले ड्राई स्किनको लागि बनाउँछौँ। ड्राई स्किनको लागि हामीलाई नेसेसरी भनेको चाहिँ अनिवार्य रूपमा बदाम, ओखरको पेस्ट, घन्टी फुल होइन, नेसेसरी अनिवार्य भनेको दुध पाउडर, जौको पिठो, आलस, यी चाहिँ एकदमै नेसेसरी हुन्छ। जेठिमधु, चन्दन, यी सबै नेसेसरी हुन्छन्। औषधि सिद्धिएको छ, एकदम हामीले पुऱ्याउनै अप्ठ्यारो गाह्रो गाह्रो हुन्छ, हेर्नुहोस् न सब खाली खाली भएको छ। र तपाईँले मलाई धेरै सोध्ने भनेको बदामको तेल हो। बदामको तेल हजुरले हेर्न सक्नुहुन्छ यस्तो टाइपको हुन्छ होइन बदामको तेल। र हामीसँग भएका नर्मल चिजहरू यस्तै रहने गर्छ र यिनै औषधिहरूले काम गर्ने हो, बिस्तारै काम गर्छ। एकैचोटि जे चिज पनि एकैचोटि यहाँलाई रिजल्ट आउँदैन, त्यसको लागि चाइनिज दबाईहरू लाउनु पर्ने हुन्छ है। हजुरले लाउनुहुन्छ, तत्काल लाउनुहुन्छ, एकदमै धेरै असर गर्न थाल्छ। र रिङ्कलको सेट पनि हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ, यो रिङ्कलको सेट हो है। यो भनेको चाहिँ हजुरलाई यो 3200को सेट हो, जहाँ हजुरलाई मोइस्चराइजिङ क्रिम पनि आउँछ, दिउँसोको नाइट क्रिम पनि आउँछ, दुईवटा डे प्याक, दुईवटा नाइट प्याक, दुईवटा जेल हजुरलाई आउँछ र अल नेपाल हामीले डेलिभरी फ्री गरिदिन्छौँ है। यो आज हामी औषधि बनाउँदैछौँ, सो थोरै यसको बारेमा जानकारी दिएको छु भने हामीसँग चाहिँ धेरै अब यहाँ हाम्रो सानो स्टोर रहेको छ। मैले आज स्पेसल हजुरलाई नेचर्सको प्रोडक्टको बारेमा पनि जानकारी दिनेछु म, र हजुरलाई यो मालाहरू चाहियो भने पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हामीले अल नेपाल डेलिभरी गरिदिन्छौँ। हामीसँग अहिले चाहिँ नर्मली यस्तै यस्तै रहेका छन् यो मालाको सेटहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन, मालाको सेटहरू रहेको छ। र हजुरलाई चाहिएको खण्डमा हामीले हनीहरू, प्योर हनीहरू होइन, एकदमै प्योर हनी छ, औषधिको रूपमा हजुरले खान मिल्छ। यो हनी भयो, यहाँ सुपारीको धुलो हजुरले हेर्न सक्नुहुन्छ चाहिएको खण्डमा। सनस्क्रिनहरू हामीले मेडिकेटेड सनस्क्रिन, यो त अब हाम्रो प्रोडक्ट रहेको छैन, यो हनीहरू हाम्रो भए पनि हजुरलाई सनस्क्रिनहरू चाहिँ हाम्रो प्रोडक्ट रहेको छैन। सो मैले अलिकति यहाँलाई जानकारी गराएको छु, हजुरलाई चाहिएको खण्डमा हामीसँग अर्डर गर्न सक्नुहुन्छ। र मैले यहाँलाई देखाउन खोजेको के भने यहाँ ल्याएर हामीसँग जुन कम्प्याक्ट पाउडर रहेको छ नेचर्सको है, प्राइस तपाईँले बाहिर गएर कम्प्याक्ट पाउडर किन्नुभयो भने 800 900 रुपियाँ, 600-700 500 लगाएर किन्नुहुन्छ। तर यो नेचर्सको हर्बल कम्प्याक्ट रहेको छ ओन्ली 300 मात्रै, हजुरलाई 300 रुपियाँ पर्छ। तर यसको रिजल्ट एकदम राम्रो छ, साइड इफेक्ट छैन है। दुनियाँ कम्प्याक्टहरूभन्दा यो एकदमै राम्रो छ, हर्बल प्रोडक्ट भएकोले। यसको लिपस्टिक र कम्प्याक्टहरू एकदम राम्रो छ। यसको पुरा जानकारी म तपाईँलाई नेक्स्ट भिडियोमा दिन्छु। यो कम्प्याक्ट दुईटामा छ, एउटा व्हाइटमा पनि छ, एउटा ब्ल्याकमा पनि छ। यो लाग्नु पनि राम्रै लाग्छ, हजुरले हेर्न सक्नुहुन्छ यहाँ होइन, लाग्नु पनि राम्रै लाग्छ र यसको साइड इफेक्ट पनि कम छ। त्यस्तै गरेर नेचर्सको लिपस्टिकहरू रहेको छ, यो कलरमा रेडमा छ, पर्पलमा छ होइन। र यो लिपस्टिकको प्राइस तपाईँलाई 700-800 पर्छ, तर यसले ओठ एकदम राम्रो बनायो। यो एकदमै हर्बल प्रोडक्ट हो है, यो यस्तो राम्रो छ यो प्रोडक्ट चाहिँ हजुरको धेरै राम्रो छ यो नेचर्सको। मलाई पर्सनल राम्रो लाग्छ नेचर्सको प्रोडक्टहरू, पुरै हर्बल प्रोडक्ट भएकोले यसको साइड इफेक्ट केमिकलहरू अत्यन्तै कम भएको। लिपस्टिक महँगो छ तर अत्यन्तै राम्रो, यसको प्राइस यहीँ छ होइन, हजुरले हेर्न सक्नुहुन्छ यो कति पर्छ भनेपछि खै यहाँ मैले यतैबाट हेर्नुपर्ने 475 आइसी पर्छ यो होइन। तर एकदमै राम्रो छ, हजुरको लिप्सहरूलाई कालो नबनाउने होइन, तपाईँको लिप्सहरूलाई एकदम साइड इफेक्ट नगर्ने, अनि प्लस चाहिँ तपाईँको मार्केटमा यस्तो खालको जुन क्वालिटी भएको चिज हुन्छ अत्यन्तै एक्सपेन्सिभ हुन्छ, यो त्यस्तो धेरै एक्सपेन्सिभ छैन र राम्रो पनि छ। विशेष यो कम्प्याक्ट पाउडर एकदमै धेरै राम्रो छ नेचर्सको। र नेचर्सको यो मेकअप बक्स पनि पर्फेक्ट छ है। विशेष यसको बारेमा म तपाईँलाई नेक्स्ट टाइम देखाउने छु, अहिले मैले देखाउन चाहिनँ। तर यसको यो मेकअप बक्स जुन छ नि यो पनि पर्फेक्ट छ हजुरको लागि। यो चाहिँ महँगो छ होइन, तर यो त हजुरले किन्न सक्नुहुन्न, यो मैले तपाईँलाई देखाएको मात्रै हो। तर कुनै तपाईँले पार्लर गर्दै हुनुहुन्छ अनि पार्लर अथवा हजुरले चाहिँ के भन्छ ऊ गर्दै हुनुहुन्छ भने लाइक तपाईँको यसको बारेमा म तपाईँलाई नेक्स्ट भिडियो प्रस्तुत गर्छु। यसमा के के इन्ग्रिडियन्ट्स छ, कस्तो छ भनेर। तपाईँ मेकअप आर्टिस्ट हुनुहुन्छ भने चाहिँ पर्फेक्ट छ यहाँको लागि, सस्तो राम्रो होइन। बेहुली मेकअपको लागि लिएर जाने बक्सहरूसहित यहाँ सबै तपाईँको बेहुली मेकअपको लागि चाहिने एभ्रिथिङ एभाइलेबल छ र सस्तो पनि पर्छ अरू हेरेर। यो सामान 27,000 समथिङ कति छ हौ यसको, यो महँगो छ, यो तपाईँको त्यस्तो किन्ने हुँदा मात्रैको कुरा भयो। र नर्मली आज चाहिँ हामीले प्याकको र हामीसँग भएको सामानहरूको थोरै जानकारी गराएका छौँ। यो चाहिँ हामीले स्टिम बाथ बनाएका छौँ यहाँ है। र यस्तै सामानहरू रहेका छन्। हामीले विशेष चायापोतोको औषधिको बारेमा हजुरलाई जानकारी दिएका छौँ। आज हामीले ड्राई स्किन र रिङ्कलको लागि फेस मास्क बनाउँदैछौँ र तपाईँले सोध्नुभएका केही प्रश्नहरूको जवाफ पनि मैले दिने प्रयास गरेको छु। लाइक जेठिमधु के हो, हिबिकस कसरी, ओरेन्ज पिल पाउडर हामीले मिसाउने विशेष होइन, तपाईँको सुन्तलाको धुलो भयो, गन्टीफुलको पत्ताको धुलो भयो, पुदिना भयो, त्यस्तै गरेर तुलसी, ग्रिन टी, निम, अब यस्तै चिजहरूले हो निको हुने होइन। बिस्तारै निको हुन्छ तर तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ, बिस्तारै बिस्तारै राम्रो भएकै चिज हुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँले पिम्पल्सहरूको जुन समस्या हुन्छ हामीले एक सेटले धेरै ठिक गर्छौँ होइन, तर त्यसपछि भनेको भित्रदेखि आउँछ नि पिम्पल्स, बाहिरी तपाईँको ठिक भए पनि भित्रबाट आएको चाहिँ हजुरले गाजरको जुस, फर्सीको बियाँ, पानी, स्याउ यस्ता खानेकुरा याद गर्ने, जङ्क फुड चिल्लोहरू कम खाने, स्किनको लागि पनि पोतोको लागि होस् या पिम्पल्सको लागि आलसलाई डेली सेवन गर्ने होइन। खानेकुराले नै तपाईँको रिङ्कल पनि पर्न दिँदैन, ड्राई स्किन पनि हुन दिँदैन, पनि आउन दिँदैन, चायापोतो पनि कम गर्छ। सबै कुरा खानामा डिपेन्ड हुने भएकोले खानालाई अलिकति ब्यालेन्स गर्नु न यहाँलाई अनुरोध गर्न चाहेँ र औषधिको बारेमा पनि मैले यहाँलाई थोरै हदसम्म जानकारी दिएको छु। Thank you so much. यहाँले हेरिदिनुहुन्छ, यहाँले मन पराइदिनुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ र यहाँलाई आवश्यक परेको खण्डमा औषधिहरू पनि यहाँले अर्डर गर्न सक्नुहुन्छ। एक सेट सामानले हजुरलाई धेरै हदसम्म ठिक गर्छ र हामीले हजुरलाई दिइ पनि रहेछौँ। Thank you so much, love you all. आफ्नो ख्याल गर्नुहोला र अब भने हामी औषधि बनाएर प्याकिङ गर्दैछौँ। Bye bye.